हल्का जिलेबी दुईवटा लिएँ होइन, बेला खानुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। गाडीमा काम गरेपछि यो दुःख गाइज, बसेर मजाले खान्छु भन्न चाहिँ पाइँदैन। कुदे कुदे भेट्यो खाने हो, नभेट्यो कुदिराख्ने हो। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. अनि guys new day new vlog लिएर फेरि पनि आइसकेको छु। अनि धेरै साथीहरूले म्याजिक भ्लग आउनै छोडो त आउनै छोडो त भन्दै हुनुहुन्थ्यो होइन। यो चाहिँ के हो भने गाइज धेरै गर्मी छ अहिले होइन। अब गर्मीमा अलिकति मलाई टाउको दुख्ने समस्या छ, म धेरै घाम अलिक सक्दिनँ नै भनौँ होइन। अनि टाउको लास्टै दुख्छ र प्लस अहिले अफ सिजन भएको कारणले पनि होइन, मैले प्रायः भिडियोहरूमा भनिरहेको छु नि, अफ सिजन भएकोले अलिकति कमाइ अहिले खासै छैन। त्यही भएर पनि दिनभरि खटे खटे लास्टमा आफूलाई भत्तै बचेन भने चाहिँ काम छैन भन्ने हिसाबले नि म गरिरहेको छु, बसिरहेको छु होइन। तर पनि अब सबै दिन बसेर पनि हुँदैन, घर पनि हेर्नुपर्ने हुन्छ छोरा मान्छे भएपछि। त्यही भएर चाहिँ फाइनली म फेरि गाडीमा आइसकेको छु आज होइन। अब आज कति गते होला र, 19 गते होला सायद आज है। श्रावण काम नगरेपछि गते पनि थाहा हुँदैन। श्रावण 19 गते शनिबार है। तपाईँलाई बिहान ठ्याक्कै 7 बजेर 49 मिनट भइसकेको छ। अनि ठिक्क म यो इटरीको होइन झुम्का लाइनको म्याजिक स्टेसनमा आइरहेको थिएँ। आउँदा आउँदै बाटैमा ग्रुपै बसिरहेको थिएँ, एकजना दाइले बाइक के अरे यो म्याजिक थमाइदिइहाल्नुभयो 22-12 नम्बरको होइन। अनि म्याजिक कुदाएको लगभग लगभग तपाईँलाई 3.5 महिना भयो। आज फर्स्टचोटि सेतो कलरको गाडी कुदाउँदैछु गाइज होइन। सेतो कलरको गाडी छ यो चाहिँ। अनि मैले यहाँ हल्का मिटर पनि सेटअप गरिदिइसकेको छु, 0-0 राखिदिएको छु, तेल सेल सबै फुल हालेको छ होइन। मजाले मैले दिनभरि कमाउनु पर्ने हुन्छ। अनि कमाइ पनि के कस्तो हुन्छ तपाईँहरूलाई सेयर त म गरि नै हाल्छु होइन। अनि हेरौँ मान्छे कस्तो के चल्ने होइन। जस्ट म्याजिक भ्लगमा तपाईँले म्याजिक सम्बन्धी सबै कुराहरू हेर्न बुझ्न पाउनुहुन्छ होइन। त्यही हो कुराकानी भनेको। अब जाउँ, धेरै कुरा नगरौँ, अब विराटनगर लाइन जाउँ अनि त्यहाँबाट आफ्नो आजको चाहिँ कमाइ सुरु गर्नुपर्छ है त गाइज। फाइनली गाइज म तपाईँलाई विराटनगरमा के अरे इटरीमा गाडी लिइसकेपछि एक टिप झुम्का गएर पनि ए हाम्रो मन्दिर छ है, सबैले ढोकिदिनु होला। जय श्रीकृष्ण, जय माते राधे माता कि जय होस्। अनि एक टिप झुम्का ए उतै उतै झुम्का गएर अनि विराटनगर गएर अनि अहिले दुबी आएको, दुबी आउँदा खाली भयो गाडी। अनि त्यही भएर चाहिँ हल्का म खाना खान जाँदैछु घरतिर गाइज है। के छ भाइ? यो गाडीको चाहिँ 3 नम्बर गियर चाहिँ अलिक समस्या रहेछ, 3 नम्बर गडाक गडाक लाग्दो रहेछ यसमा है। त्यही हो, अरू त के भन्नु है। भाइ के छ यता त के छ? हेलो गरौँ, हेलो, यसो हेलो गरौँ। हेरिन्छ युट्युब मेरो भिडियो हेर्छौ? मेरो भिडियो हेर्छौ कहिले युट्युबमा? थाहा पनि छैन होला है। ल यो भाइसँग अफ क्यामेरा एकछिन कुरा गर्नुपर्छ गाइज, एकछिन भेट्नुपर्छ।
2 hours later.
ल गाइज अहिले चाहिँ हामी झुम्काबाट आउँदैछौँ, अहिले दुबी पुगेँ। अनि जे होस् खुसी कुरा, यहाँ मेरो आन्टी पनि आज चढ्नु भएको छ, हेलो गरिदिनु।
हेलो।
आज चाहिँ आन्टी चढ्नु भएको अघि हुन त मैले भाटभटेनीमा देखेको थिएँ, तर गाडी प्याक थियो। अनि फेरि उहाँहरू सिटी चढेर आउनु भएछ पछि पछिबाट होइन। अनि ठिक्क मेरै अगाडि रोक्यो सिटीले, अनि बोलाएँ, चढ्नु भएको छ। बरगाछीको त्यो ट्राफिक लाइट सुरु भएछ गाइज आजबाट। ल राम्रै हो, यहाँ पनि गेच्याङ गुचिङ गेच्याङ गुचिङ धेरै हुन्छ क्या। एक्सिडेन्ट चाहिँ सबैभन्दा बढी विराटनगरको एक्सिडेन्ट सबैभन्दा बढी हुने ठाउँ नै यही हो। यहाँ कति शालिग तालिक के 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 बनाएको बनाइ गर्थ्यो यो, ट्रकहरूले हानेर के केले हानेर बिगारिदिएर खत्तम बनाइदिइसक्यो। जस ठिकै हो, ट्राफिक लाइट लागेको छ है।
ज्वरो आएर रे 3-4 दिन भयो भात नखाएको।
सिनारियो चाहिँ गाइज बब्बाल छ यार, कस्तो दामी घाम लागिरहेछ क्या।
भात नखाएको कति दिन भयो।
गाइज 8 बज्न लागिसक्यो, कति 8 बज्न आँट्यो है, बजिसक्यो ल 8 बज्यो। अनि जिलेबी खाँदैछु हाम्रो जिलेबीवाला अङ्कलको पसलमा लिएर होइन। अनि मेरो म्याजिक चाहिँ यहाँ छ गाइज। पेसेन्जरहरू कहाँ जाना है?
बहुत दूर जाना है, इंडिया जाना है।
पेसेन्जरहरू टन्नै छ गाइज, सबै जोगबनीको पेसेन्जरहरू छ। अनि मलाई चाहिँ पुरा भोक लागेर म टक्क यहाँनिर खाना हाम्रो फेमस जिलेबीवाला अङ्कलकोमा खानाको लागि आएको छु। हल्का जिलेबी दुइटा लिएँ होइन, बेला खानुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। गाडीमा काम गरेपछि यही हो दुःख गाइज, बसेर मजाले खान्छु भन्न चाहिँ पाइँदैन। कुदे कुदे भेट्यो खाने हो, नभेट्यो कुदिराख्ने हो। 2275को तेल खायो, बाफरे धेरै हो मेरो लागि त्यो। यति कुदेकै छैन यार गाडी, किलोमिटरले पनि 200 माथि देखाउँछ। ओ के होइन तनाव भयो। घर गएर मजाले हिसाब गर्नुपर्छ गाडीले कति एभरेज दिन्छ भनेर, नत्र भने त तनाव हुन्छ गाइस, तनाव हुन्छ। ल अब जाँदैछु घरतिर गाइस, एक दुईजना पेसेन्जर हुनुहुन्छ।
भ्लग दाइको।
यस अलराइट गाइज, म चाहिँ घर आइसकेको छु, राति 10 बजिसकेको छ है। घर आएर फेरि अहिले घरको यो फ्युज लाइन फ्युज भएको रहेछ, सबै बत्ती निभेर अनि छिमेकी भाइ आएर भर्खर बनाइदियो, त्यसले गर्दा ढिलो भयो गाइज। अनि आजको मेरो दिनभरिको राम्रै भयो। आज मौसम पनि कुल कुल नै थियो होइन, बादल सादल लागेर पानी चाहिँ परेन, तर बादल सादल लागेर ठिकै थियो मौसम। अनि त्यसले गर्दा पनि अब काम गर्न ठिकै भयो, मान्छे चलो भनौँ न, शीतल भएको कारणले धेरै मान्छे राम्रै ठिकै चल्यो। अनि तपाईँलाई आज भनौँ न टोटली आजको इन्कम जोड्नु पर्दाखेरि चाहिँ गाडी खै के भन्नु 220 किलोमिटर कुदेछ, तर त्यत्रो त मेरो हिसाबले कुदेको होइन। म अब क्यालकुलेटर जोड्छु कति कुदेको हो होइन, मिटरले जस्तो देखायो। अनि 2275 रुपियाँको तेल खाएको छ आज गाडीले, धेरै नै तेल खाएको हो त्यो भनेको चाहिँ होइन। अनि 2275 रुपियाँको तेल खाँदाखेरि चाहिँ अब साउजीलाई 1300 रुपियाँ बचत राख्दै आफूले पनि यसो 700-800 रुपियाँ राखिरहेको छु। अनि त्यही हो गाइज होइन, जस आजको इन्कम भनेको होइन, अरू कुरा त के भन्नु। जे होस् यो म्याजिकहरू भनेको अलिकति केही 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 कुराले त्यति खासै सक्सेस छैन जस्तो लाग्छ। यो अरू गाडीहरू जस्तो नि यसको माइलेज चाहिँ चित्त बुझ्दो हुँदैन, अलिकति फुक्यो भने तेल एकदम कम दिन्छ। अनि तपाईँलाई कस्तो हुन्छ भने यो गाडी चाहिँ अब 10 जनाले कुदाएको हुन्छ, कसले कसरी कुदाएको थाहै हुँदैन होइन। अब फेरि म चाहिँ तपाईँलाई गाडी कुदाउँदाखेरि 50देखि माथि भनेको एकदम कमै मात्रामा कुदाउँछु क्या, 50देखि माथि एकदम त्यो अब कुनै बेला त्यस्तै परिदिन्छ। जस्तो अघि बेलुका चाहिँ यस्तै 55सम्म मैले कुदाएँ अघि इटहरीबाट विराटनगर जाँदाखेरि, किनभने त्यतिखेर सबै त्यो जोगबनी बोर्डर जाने चाहिँ यता हुन्छ नि, नेपाल आएर चाहिँ यसो मजदुरी गर्ने मान्छेहरू जो कि अब आफ्नो बोर्डर जानुपर्ने हुन्छ, बोर्डर फेरि तपाईँलाई बन्द हुन्छ, त्यो हिसाबले चाहिँ उनीहरू अलिक हतार गर्छन् कि। अनि त्यतिखेर चाहिँ मैले 55 समथिङ कुदाएको थिएँ। अनि अरू बेला चाहिँ 50-50 कुदाउँदा पनि एभरेज कम दियो भनेपछि त्यो हजारौँ गुरुजीले चलाउँदा चलाउँदा नि सबले आफ्नो तरिकाले चलाएर गाडीको सबै कुराहरू कन्डिसनहरू राम्रो हुँदैन होइन। अब एक खत्तु भएको गाडी चाहिँ ठिक ठिकै हुन्छ, माइलेजहरू 18-17 दिने हुन्छ, नत्र भने त त्यही हो क्या गाडीमा एकदम अनि चित्त बुझ्दो नै छैन भन्छु म चाहिँ होइन। अब त्यही हो गाइज होइन, अब भिडियोलाई एन्ड गरिदिन्छु। यहाँ चाहिँ अब यतिखेर राति आएको, यहाँ थुक्पा बनाइदिएको छ, अब भने चाहिँ खाना खानुपर्ने हुन्छ, तर थुक्पा खाएर चाहिँ के हुन्छ भोक लागेको बेला होइन। अब थुक्पा सुक्पा खान्छु अनि थोरै खाना खान्छु अनि सुत्नुपर्ने हुन्छ, फेरि भिडियो पनि एडिट गर्नुपर्छ। अनि त्यो गाडी कति 22-12 नम्बर गाडी हो। अनि आज यहीँ घरमै राखेको छु, किनभने साउजी मैले भनिहालेँ नि, साउजीहरू कतै केही काम पर्दा या त गुरुजीहरू त्यस्तो बिजी भएपछि मात्र पाइने हो टिपटापमा, डेली हुँदैन, थाहै छैन। अनि त्यसले गर्दा त्यो दाइ चाहिँ कतै बाहिर जानुभएको छ, अब आज जस आउनु भ्याउनु भएन नि, तिमी नै राख भन्नुभयो नि, त्यही भएर मैले घरै ल्याएको छु गाडी। अब भोलि पनि मैले कुदाउँछु दिनभरि होइन, अनि भोलि पनि के कस्तो हुन्छ सेयर गरि नै हाल्छु तपाईँहरूलाई होइन। ल अब त्यही हो गाइस, कुराकानी भनेको धेरै लामो नबोलौँ, अनि अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ। त्यतिन्जेल राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, व्यस्त मस्त अनि ह्याप्पी रहनु होला। हस् त भाइ, जय नेपाल।